केटाहरूसँग राइड हिँड्दाखेरि यत्तिको हुनुपर्छ कि मा केटाहरू सब छ होइन, डेस्टिनेसन फिक्स छैन कि ला कहाँ जाने भनेर आएको कहाँ पुग्यो थाहै छैन कि, ठाउँ कहाँ हो भने थाहा छैन कि हामीलाई होइन। ल सही हो, यत्तिको हो क्या केटाहरू, मैले भनेको ल। आमामा कस्तो हाम्रो मिटअप पोइन्ट चाहिँ जहिले यहीँ हो कि फेरि होइन, सबलाई थाहा भएको ठाउँ सहिलो हुन्छ यहाँ भेट्नलाई चाहिँ। केटाहरू सब रेडी भइसक्यो, सब सिङ्गल सिङ्गल बन्ने भने हामी दुईजना डबल छ, चाहियो नि त यसो साथीहरू भए जस्तो हुँदैन। जाउँ। अहिले हामी एउटा स्कुटर सरोज भाइमा छ, अनि पल्सर 150 एलेक्स सम्धि, अनि आरटिआर छ एउटा मगर साथी, अनि हाम्रो एउटा यता भयो, यता साथी आरटिआरै हो 200, अनि एडभेटमा सम्धि छ, अनि 220 अफ सिलमा हो फेरि विशाल छ। अनि कतिजना भयो गर्ने बिर्स्यो, अनि अझै एकजना आउनु बाँकी सुमी साथी आउनु बाँकी छ एनएस। तर ग्रुपमा एउटा न एउटा चाहिँ अलिकति त्यस्तै हुने रहेछ कि ला। 10 बजे राइड जाने भनेर भने 10 बजे केटाहरूको प्लान फिक्स भएको थियो होइन, 12 बजिसक्यो कि 10 मिनट भने 1 घन्टा भयो आएकै छैन, अझैमा छोडेर जाउँ भने नि नहुने ल्या जस्तो। सो हेलो एन्ड नमस्ते केटाकेटी हो, के छ खबर? आशा छ सबै सन्चै होला, म पनि एकदमै सन्चै छु। अनि फेरि पनि आइसकेँ म छोटो मिठो भिडियो लिएर, म निस्किसकेँ नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्नको लागि। केटाहरू सब दाजुभाइहरू छ कि राइडमा। आज चाहिँ हाम्रो बाहिर केटाहरू कोही छैन कि, सब आफ्नै दाजुभाइहरू मात्र हो होइन। अरे हिजो बवाल पानी परेको थियो नि त बेलुका, गरिम हुन्छ भनेर मा टी सर्ट मात्र लगाएर निक्लेको, बवाल पोलिरहेको छ चाहिँ भरे कस्तो हुने हो थाहा छैन। यहाँबाट हामी चाहिँ यताबाट गएर चन्द्रगिरीबाट चढेर तलतिर झर्ने भनेर बसेको हामी चाहिँ। हेरौँ के हुन्छ फेरि। एलेक्स सम्धिको लुकिङ ग्लास छैन, सरोज भाइको पनि लुकिङ ग्लास छैन कि, हिँड्न त्यो अगाडि अगाडि हिँडिरहेको छ। यहाँबाट चाहिँ शनिबार जाममा होइन, कोही केटाहरू अगाडि कोही केटाहरू पछाडि छ, हाफ हाफ हुन्छ। अनि अब माथि गएर उता चन्द्रगिरीको उकालो गएपछि भेट्नुपर्छ, त्यहाँ गएर भेटेपछि चाहिँ सबै सँगै हुन्छ कि होइन। यहाँ त अब कोही कता कोही कता हुन्छ नि त जामले नि। अनि त्यही भएर केटाहरूको अब दुई तिनजनाको लुकिङ ग्लासै छैन कि, लुकिङ ग्लास पनि छैन, कोहीले ब्लु बुकै बोक्दा छैन, डकुमेन्ट सकुमेन्टहरू पनि बोक्दा छैन। अनि झ्याउ हुन्छ भनेर उनीहरू चाहिँ आफ्नो सुरले निस्किन्छ, जसरी भए पनि हाइवे कट्छ। अनि माथि गएर भेट्नुपर्छ सिधै होइन, माथि गएपछि त फेरि आफ्नै चलपल हो नि फेरि होइन। अनि मेरो मेन भिजन चाहिँ यो लुकिङ ग्लासमा, यो लुकिङ ग्लासै फुटेको छ कि यो लुकिङ ग्लास पनि फुटेको छ, यो पनि भाँचेको छ कि। नरन्क्यु भने यार एलेक्स सम्झेर विशाल रन्केर किन रन्क्या यिनीहरू? यसलाई त ल यत्तिकै भने एक्सिडेन्ट मठारै छैन मैले, आरपिएम लिमिटमै भ्याइदिएर भने टुटानलिएर त डराइ के हो, सिल बाइक चलाउनलाई केटो हो। माथि गएपछि मलाई अगाडि जान्छु भने केटाहरू रन्के क्या लास्टै कुतुल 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 बनाइदियो नि, म त रन्किदिएँ के। एक डाउन एक अप, अगाडि चेकिङ, अरूभन्दा स्पिड चेकिङ हुन्छ कि यता। यिनीहरूलाई त माथि त जति दिए नि भ्याउँछ हो, तर कस्तो बेसमा ब्रेकिङ र कन्ट्रोल चाहिँ बवाल छ कि माटोक्ने ट्याट, ब्रेकिङ र कन्ट्रोल चाहिँ बवाल छ कि एलेक्स सम्धिको है। बाइक त्यस्तो भयो नि हामीले सक्दैन फेरि त्यो बाइकमा त्यसरी। यहाँबाट हामी माथि लाग्दिनु पर्ने हो, केटाहरूलाई माथितिर पठाइदियो दुई तिनजनालाई चाहिँ, अनि यहाँ केटाहरूलाई कुर्नुपर्छ क्या यहाँ। माथि जाउँ माथि जाउँ माथि जानु माथि जानु, त्यहाँ विशालहरू माथि बसिरहेको छ, तिनीहरू लिएर आउँछु म। को को बाँकी छ केटाहरू होइन। यस्तो हो, जे भने आफ्नो गल्ती भएपछि डराउनु पर्छ क्या होइन। च्याट्ट ट्राफिक अगाडि उभिरहेको छ दुईजना होइन, पुरा सर सर गइदिरहेको के, बिस्तारै के रन्केर गयो भने त नभेट्ला भने बिस्तारै गएर समाइँदैन समाइँदैन यार होइन। आम्बो कस्तो घगारे होला त्यसले एनएस यार बाइक यार, कस्तो मिठो आवाज आयो के, सब एउटै लेनमा रन्किरहेको छ के। रन्किनै पर्ने हुन्छ, हामी रन्किनै पर्ने हुन्छ। एटमा यति हो हाम्रो ग्रुप चाहिँ है। कहाँसम्म रन्केला र यिनीहरू धेरै रन्किनु भने त्यही उकालोसम्म झन् त्यहाँबाट बाटो अफरोड छ गया ब्लराक गइरहेको हुन्छ त्यहाँबाट त मान्छे त। जम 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 जम। सरोज भाइलाई चाहिँ अगाडि पठाइदिएको स्कुटरलाई चाहिँ केटाहरू रन, यिनीहरूले यस्तो रन्किरहेको छ होइन, यिनीहरूलाई म चेत हानिदिन्छु चेत हानिदिन्छु मा टोक्नी। आमा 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 कस्तो ल कस्तो ल खतरा चिप्लिरह यार। त्यस्तो सुताउनु हुन्न नि, त्यस्तो सुताउनु हुन्न के।
सबैजना राइडर 1 2 3 या।
आमामा के हो बबाल हान्दै हिँडिरहेको छ त केटाहरू त मा काडक्स। यहीँसम्म हो केटा हो खुसी, धुलो छ कि यहाँबाट बबाललाई मासतिर, यहाँबाट धुलो के खाने के खुवाउने भन्ने हुन्छ। म बरु अगाडि नै गइदिन्छु, मलाई कन्टेन्ट चाहिएन।
तर म चाहिँ विशाल अगाडि गएर मा टोक्ने बिस्तारै बिस्तारै भन्दो रहेछ, मा टोक्ने के खाने के खुवाउने भन्ने हुन्छ क्या यहाँ, बिस्तारै छिटो भन्ने नै हुँदैन। अनि कहाँ बरु मलाई कन्टेन्ट चाहिएन होइन, म अगाडि हिँडिदिन्छु के, कम धुलो खान्छ त। अनि अझ आफू अगाडि हिँडेर अझ पक पक भन्दो रहेछ।
छैन मान्छे छैन।
तपाईँहरू म बिस्तारै जाने सम्झी, तपाईँहरू म बिस्तारै जाने के, तिनीहरूलाई अगाडि जान दिनुहुन्न है दुईवटा लिगमा धुलो खान्छ के, तिनीहरूलाई अगाडि जान दिने होइन नि। मैले सम्झीलाई झन् बिस्तारै जाउँ दुईजना सँगै जाउँ भने सम्झीले मानेन के, मलाई धोका दियो के, यस्तो रन्काइदिएर होइन अगाडि त मा टोक्ने सम्झी। ल तर्काएर अब बाटो बाटो हिँड्न नि नपाऊ, आफ्नो बाटोमा हिँड्न नि नपाऊ। मलाई ल्याङ, मलाई ल्याङ गयो नि। अब लास्टमा अगाडि पठाइदियो होला, लास्टमा आइज है बिस्तारै। ल म यहाँ 3-4 चोटि आयो होला होइन। यहाँबाट हाम्रो गाउँ घर, हाम्रो गाउँ देख्ने रहेछ क्या यहाँबाट होइन, ठ्याक्कै यो डाँडाको अर्को डाँडा, दुईवटा डाँडा पर, यो डाँडा अनि उताको डाँडा, दुईवटा डाँडा पर हाम्रो चोक छ क्या एउटा होइन, त्यो देख्ने रहेछ, घर चाहिँ देख्दैन। यता यता यता
छाती हल्लिने भने मुजी मेरोले त। कोही भनेर पनि
सही हो है। हामी चाहिँ चट्टा लगाएर यहाँ एकछिन बस्यो, लालीगुराँस पनि बबाल फुलिरहेको छ क्या। पहिला गोर्खाल जाने बेलामा डेन्जर खाजा खाइदिन्थ्यो है हामी। हाम्रो घर धादिङको धेरै माछा मार्न हामी त धादिङ र नुवाकोटको सिमानामा एउटा खोला छ कि ठुलो खाले, त्यहाँ माछा मार्न जान्थ्यो। अनि फर्किँदाखेरि माछा मार्न पौडी खेल्न जाने, अनि ठ्याक्कै यही सिजन जाने हो नि त। अनि के यो लालीगुराँसहरू डेन्जर खाइदिने के मा फुल फुल छानेर खाइदिन्थ्यो। नत्र अनि फुल फुल खायो, नत्र बढी भयो भने चाहिँ त्यसको भित्रको रस गुलियो रस हुन्छ त्यो खाएर आउँथ्यो क्या, बबाल खाइदिन्थ्यो है। त्यहाँ केटाहरू चाहिँ अगाडि गइसकेको छ क्या, हामीले अलिक पछाडि नै जानु लाग्यो, धुलो खान्छ यार। अघि हामीले तिनीहरूलाई खुवायो, तिनीहरूले अब हामीलाई खुवाउँछ भनेर हामी पछि जानु लाग्यो। तल त पिछे छँदैछ, हेरौँ कहाँसम्म चाहिँ रहेछ बाटो यस्तो, तल गएर कुरिहाल्छ केटाहरूले। अघि अफरोडमा कुदाइदिएको बाइकै खान्द्रे खान्द्रे गरेर चाहिँ ल बाइकै खान्द्रे खान्द्रे गरेर छ भने मामा मेरो मामा मेरो मामा कति प्यारो छ। यहाँबाट पिच सुरु भएको लाग्यो, केटाहरू यहीँ भइरहेको पिचमा गएर कुर्छु भन्थ्यो। यहाँबाट जब केटाहरू सबलाई अगाडि पठाइदिने, साथी यता त धेरै कुद्दैन जस्तो छ यार, तिनीहरू गइसक्यो यार, यसरी त कहाँ हुन्छ त। ओ यहाँ छ कि बाटोमा, तोबा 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 तोबा, जम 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 जम। यता नि गयो यता नि गयो। आमामामामा च्यागो केटा कति हाँस्यप्पा। ओह्रालोमा त भ्याएको भ्याएकै हो, ओह्रालोमा त भ्याएको भ्याएकै हो। ओह्रालो र सम्ममा त गाह्रो परिहाल्छ नि, टर्निङमा मात्र हो कि नसक्ने त। सम्झीलाई पठाइदियो के हो त्यो रन क्या, यहाँ तल चेकिङ हुन्छ क्या, यसलाई अगाडि पठाइदियो, यसलाई टेन्सन छैन, कसैलाई टेन्सन छैन। यहाँ दुईजना तिनजनालाई चाहिँ गाह्रो पर्छ।
तिनजनाले चाहिँ गाह्रो छ।
अँ सही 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 ल खुवाइदियो यार। चौकी यहीँ छ, केटाहरू यस्तो ओभर गरिदिन्छ अनि ल्याङ हान्छ कि, सँगै जानुपर्ने, अब आउँदैन कोही पनि। तिनीहरू दुईजना रन्क्यो, आमामा मामा भन्छ रन्क्यो त्यहाँ, ल ल ल केटाहरू सँगै लग्थ्यो भने केटाहरू अगाडि रन्क्यो नकुद्ने अरे, पछाडि यस्तो भयो भने मजा आउँदैन के। मलाई त्यतिखेर छुटेर हिँड्न मलाई अगाडि गयो भने के अरे पछाडि केटाहरू हुन्छ नि त, बाँकी बस्छ। यहाँबाट बाटो बबाल छ, त्यो पछाडि नै छ। अब लामो जस्तै ठ्याट के गर्छ यार, त्यो फर्किदिनुपर्छ क्या। यस्तो व्यवहार भयो भने चाहिँ मलाई मजा आउँदैन कि हिँड्नुलाई नि। जाउँ न, मेरो पछाडिको ब्रेक फेल भयो कि ब्रेकै गयो यार, भयो नि जाने केटाहरू सँगसँगै।
जो जो अगाडि भए नि होस्, जो जो पछाडि भए नि होस्, मलाई कुदाउन मजा आयो भयो कि होइन। सरोज बरु स्कुटर अगाडि रन्किरहेको छ यार, मस्त। केटाहरू पछाडि बस्छ यार। ठिक छ ठिक छ, कसैलाई कुदा भनेर फोर्स चाहिँ गर्नु हुँदैन के, जसले आफ्नो खुसीले जसले कुदाउँछ त्यसलाई कुदाउन लाउने हो।
ल ल स्कुटी चाहिँ भइदियो।
लास्टमा आएर सम्धिसँग पऱ्यो भने त मेरो पछाडिको ब्रेक गएको छ कि। अब तिनजनाको पऱ्यो। अब यिनीहरूले के छ्याट आमामामा कस्तो आमामामा छोलाई जसरी आउँछ यार। सम्धिलाई छोड्छु भनेर होला, मैले छोड्छु भनेर होला होला होला।
माथिल्लो रोड गयो भने बबाल रोड छ फेरि, बबाल रोड छ के, माथि जानु मन छ मलाई त।
पालुङबाट पालुङ्गे गइदिने कुरो भएपछि केटाहरू फेरि यहाँ हामी चाहिँ पालुङको रोडतिर चल्दै केटा हो है। जसरी कुदाउने केटाहरू कुरो कुदाउने नै कुरो हुन्छ। आम्मामा रन क्या यार, ए तिनीहरू तिनजना अगाडि रन क्या मा टोक्ने। मेरो यहाँ चार्ज नभइदिएर होइन, चार्ज हालेको केटाहरू उहाँ। ल यो बाटो चाहिँ म पनि हिँडेको छैन क्या एकचोटि नि। बस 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 बस, ओए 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 ओए, आमा धन्नै क्र्यास भयो। अगाडि पठाएर नलाइले मेरो, मलाई अगाडि पठाएर धन्नै हान्दै यार, हान्दै होइन हानिदिन्छ अब। ए त्यो बाटो नि बबाल रहेछ त, म आएको थिइनँ कि यो बाटो जसम्म। के हो यता के हो, जे भयो नि होस् सही हो। आम्मा रन्कोस् रन्कोस् तिनीहरू रन्कोस् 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 आमामा वेट वेट, सुताइ कडा क्या केटाहरूको मा टोक्ने। मेरो पछाडिको ब्रेक डिस्प्याच जान लागिरहेको थियो अनि धेरै पातलो भइसक्यो मेरो डिस्प्याच, त्यही भएर छिट्टै गइरहेछ कि। अगाडिको ब्रेकले मात्रै हिँड्नुपर्ने भइरहेछ। अनि कसरी भन्ने केटाहरूलाई यार। हट हट हट, यो बाटोमा धेरै कुदाउनु तातो हुन्छ यार, तातोमा छाला रगडी त कम नमजा हुन्छ त। आम्मामा विशाल अगाडि पठाइदिनु पऱ्यो। एट ल बल्ल यो पनि फर्ममा आयो है, बल्ल सुमित पनि फर्ममा आयो। आम्बो आम्मामा हेर ल रक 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 गएको केटाहरू यहाँ सब 101 के। ल कतिजना, चारजना 101 छ के। लाइन लाइन ठिक छ, लाइनमा जानुपर्छ, ओभरटेक हान्नु हुँदैन, लेनमा जाने हो हामी, लिन हान्नु जाने हो कि कहाँ। ओए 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 धन्नै क्र्यास भयो यार। यस्तो थाहा नभयो नयाँ बाटो यस्तो हुन्छ कि, त्यही भएर मजा आउँदैन हिँड्नलाई। धन्नै क्र्यास भयो कि, एक लिनमा ओभरटेक नगर्ने एकदम, बरु चाक हान्नु जाने लाइनमा जाने हो कि, ओभरटेक गर्नु हुँदैन, गाह्रो पर्छ ओभरटेक गऱ्यो भने। एट आमा पछाडिको ब्रेक छैन केटाहरू, रोक्छ यार, कस्तो सुताउँछ यार, सुताउन नि ब्लाइन्ड जान्छ यार। जुत्ता छुइरह मेरो चाहिँ। आरटिआर पनि अगाडि पठाइदिनु पऱ्यो, आरटिआरले पनि अगाडि पठाइदिनु पऱ्यो। सरोज पनि आइरहेको, सरोजले पनि अगाडि पठाइदिनु पऱ्यो। जा जा जा
स्कुटर धरि कुदिरहेको एउटा स्कुटर कुदिरहेको क्या थाहा।
जा जा जा, कस्तो कुदिरहे सरोजमा सँगसँगै आइरहेछ कि। यसले धेरै ल हेरे त्यसलाई ल हेर्थेँ त्यसलाई त्यहाँ, त्यसलाई मैले धेरै गर्न दिइनँ भने मा टोक्नेलाई म जहाँसम्म पिच्छ त्यहीँसम्म गइदिने हो कि, नरोकिकन हिँड्न हिँड्नु है, जहाँसम्म पिच्छ त्यहीँसम्म गइदिने हो कि। आमामा रन क्या केटाहरूले पिच रोडतिर त औतारी औतारी स्किल देखाउँछ, स्किल देखाउनु खोज्छ कि औतारी औतारी। एउटा त स्कुटरको ब्रेक त के खतरा कराइरहेछ त यार। ला म कहाँ सक्नु, त्यो त यसो जिस्काइदिए पो त मैले त। धेरै स्पिड नजाने होइन, यसरी जाने होइन, भिडियो हान्नु पऱ्यो क्या है। त्यो होइन कर्नरिङ हान्छ बरु त्यो अगाडि जान गएन भने त्यसलाई रोकेर लैजाउँ होइन, तर ओभरटेक नहान्नु है, सम्झ्यो है, ओभरटेक नहान्नु है।
यसलाई भन न,
जो अगाडि जान्छ होइन त्यो अगाडि गइरहेको छैन, पछि पछि बरु टाँसेर हिँड्ने होइन, ब्रेक हान्न सकिन्जेलसम्म, तर अब ओभरटेक नगर, ओभरटेक नगर है, ओभरटेक नगरौँ है।
है,
होइन लस्कर जो अगाडि त्यति जतिको स्पिड हिँड्छ त्यतिको स्पिडमा हिँड्ने कि, तर ओभरटेक नगरौँ। चिल्लो पिच्छ होला यसमा, मैले यो घोट्यो भने त झन् यहाँको गयो भने त गाह्रो पर्छ त। ल चलो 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 चलो, ओभरटेक नगरिन्छ भने यस्तो भएर हिँडिरहेको छ केटाहरू। सब हेर्नु पऱ्यो होइन, टक्क चारैतिरको माहौल हेर्दै हिँड्यो कि आनन्दले चिलमा। यत्तिको हुनु पऱ्यो कि ल, बबाल देख्छ कि यत्तिको भयो भने चाहिँ मामपाखा केटाहरू होइन। यस्तरी हिँड्नु पऱ्यो कि, यस्तरी हिँड्यो भने त कहाँ दुइटै रोड आफ्नो जसरी हिँड्यो भने त मजा आउँदैन नि। ल सही हो, यत्तिको हो क्या केटाहरू, मैले भनेको चाहिँ ल। मैले चाहिँ किन नि स्कुटरलाई अगाडि पठाइदिएँ भने होइन, स्कुटरले धेरै कुदाउँदैन नि त, अनि स्कुटर गई पछि पछि हिँड्दा त बबाल देख्छ। लामा इलेक्सन दिँदा मैले भने मान्दैन केटाहरू, ला यस्तो ओभरटेक नगर है भने फेरि गइसक्यो, ओभरटेक हान्दै गइसक्यो के। स्किल देखाउन खोज्छ केटाहरू यार, स्किल आम्मामा है। ल यत्तिको हो कि जानुपर्ने, सही हो सही हो। ल ऊ त्यो भिडियोमा म आउँदैन होला होइन, तर कहाँ आउँछ त म, अनि म त लास्टमा छ क्यामेराले भ्याएको छैन होला। आम्बो मलाई त कहाँ तराईको जस्तो फिल भइरहेछ के, तातो भइरहेछ यार। ट्याक्क पछि पछि ठ्याक्क आफूले मान्छे हेर्ने, अनि साइड दायाँ बायाँ हेर्ने, अगाडि दायाँ बायाँ ननिस्किने, ट्याक्क यत्तिको हो। दायाँ बायाँ त निस्किने होइन नि। मैले स्कुटर अगाडि ल्याइदिएँ, इलेक्सन अगाडि गइसक्यो फेरि, अनि इलेक्सन रन्किन्छ, अरू रन्किन्छ, अनि अरू रन्किन्छ, त मलाई रन्किनु मन लागिसक्यो, त्यो दुइटैलाई ओभरटेक हान्नु मन लागिसक्यो मलाई। भने मानेदेखि त केटाहरूले गुखाइहाल्छ नि। लामा यस्तो पाराले राइड गऱ्यो भने कहिले यस्तो भएपछि मलाई त्यही भएर 8-10 जना कहिले हिँड्नु मन लाग्दैन कि, चारजना भयो भने बरु बबाल हुन्छ, चारजना लिने भने दुई लेन हो। सही सही सही। आउन चाहिँ आयो केटा हो है, तर कहाँ हो थाहै छैन कि बाटो कहाँ आइपुग्यो थाहै छैन कि, लास्टमा केटाहरूलाई बाटै थाहा भएन कि कहाँ आइपुग्दो रहेछ हेरौँ है, कहाँ पुगिसक्यो तिनीहरू थाहै छैन भने। ल म एक्लै रन्किदिने अब, ल म चाहिँ लाग्यो है। ए रन्किसक्यो तिनीहरू, अनि केटाहरू रन्किँदैन यार। हिँड्नै सम्झी ल तिन, जाउँ जाउँ जाउँ। केटाहरूलाई मैले लिन सम्झाइदिइसक्यो, ठ्याक्क तिनीहरूलाई मैले यसरी यसरी हिँड भने चाहिँ हिँड्छ हिँड्दैन हेरौँ है त। ओभरटेक नगर्दै भने मजा आउँछ कि, ठिक्क आफ्नै केटाहरूलाई ओभरटेक गरेर मजा आउँदैन कि। माटोक्ने औतारीहरूलाई चेताउने बाइक यही तिनवटा हो, औतारीहरूलाई चेताउने बाइकमा चेताउतारीहरू सक्छ त कसैले भन्थ्यो। मैले भन्न खोजेको त्यस्तो होइन, फेरि मलाई त एफजेडले हराइदिन्छ, मैले भन्न खोजेको त्यस्तो होइन है। र होइन मैले एउटा कुरो के सोचेँ भने होइन, मादरचुतहरू खतरा खतरा अहिले टिकटकतिर खतरा परिरहेको छ नि त। माटोक्ने ल ठ्याक्क यो बाटोमा आइज त मुजीहरू, ल यो बाटोमा आइज त मुजीहरू, कसले सक्दो रहेछ हेरौँ। यस्तो बाटोमा त फेरि हतपत सक्दैन नि। म चाहिँ मै भित्रीको त लामो, भित्रीले त आँट्नै पर्दैन, एमटी झन् च्याउनै पर्दैन यस्तोमा, कस्तो बिजोग हुन्छ मलाई थाहा छ नि। Dot watching from corner silently. केटाहरूसँग राइड हिँड्दाखेरि यत्तिको हुनुपर्छ कि मा, केटाहरू सब छ होइन, डेस्टिनेसन फिक्स छैन कि, ला कहाँ जाने भनेर आएको कहाँ पुग्यो थाहै छैन कि, ठाउँ कहाँ हो भने थाहा छैन कि हामीलाई होइन। बाटो राम्रो जता जता देखेँ त्यतै मात्रै हिँडेको छ। यहाँ अलिकति एक्सपिरियन्स भने हाम्रो एलेक्सनतिर छ, तर एलेक्सन चाहिँ यस्तो कन्फ्युज चाहिँ कहाँ पुग्छ थाहै छैन कि, म्यापको भरमा हिँड्दा हामी चाहिँ यत्तिको राइड चाहिँ हुनुपर्छ है, कहाँ पुग्छ थाहै छैन। यो बाउ छोरो के कुरो गर्दै हिँड्दा सँगसँगै, फेरि मान्छेले भने मैले बाइकले भने कि बाउ छोरो कुरो गर्दै हिँड्दा चाहिँ के भनेको खै, यतापट्टि काका फेरि यतापट्टि बसेर हेरिरहेको छ। यहाँ आउने बित्तिकै एलेक्सनतिर हुइले हान्थ्यो बवाल अहिले होइन, केटाहरू लस्कर आएर छ कि होइन, ऊ त्यहाँनिर अर्को ग्रुप छ जस्तो, यस्तो बवाल हेरेको छ कि तिनीहरूले। सम्झे वाचिङ साइलेन्टली, सरी सरी सरी, यता केटाहरू जस्तो हेरेर अब हाल्दै झरी हेरिरहेको छ। यो बाटो कुन ठाउँ हो मलाई थाहा छैन, हामी कुन ठाउँ हो थाहा छैन होइन, तर यो बाटो पिच भएपछि यस्तो बवाल हुन्छ यो बाटो यार, कस्तो वाइड छ यार, पिच भएपछि त सम्म त्यस्तो यार, हल्का कर्नर जस्तो। अब यतातिरबाट मेरो भिडियो त कसैले हेर्दैन होला, कसलाई मेन्सन गरौँ भन्नु यार। आइसक्यो, कुन ठाउँ रहेछ हेरिदिनु पऱ्यो है। बज्रबाराही रे यार, बज्रबाराही सुनेको ठाउँ हो यो सुन्न त। यताबाट बस हराएर छ भने चाहिँ हाइवे जाने बाटो यतापट्टि हुनसक्छ कि। जम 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 हिँड। अब यताबाट कहाँ पुग्छ नि थाहा छैन, अब आउन त आइसकेको छ। हो केटाहरूको बल्ल बुद्धि आएछ कि मा टोक्नेहरू बल्ल सर्प जसरी हिँड्न थाल्यो। यत्तिकै हिँड्यो मजा आउँछ यार, त्यत्तिकै भार भार बुरु गरेर हिँड्यो न के न के होइन। अघि छिटो होइन आफूलाई घाटा पर्छ न मजा हुन्छ। यत्तिकै हिँड्यो मजा आयो नि ल, स्पिड पनि ठिक्क मेन्टेन छ होइन। फेरि मलाई यस्तो होइन, मलाई नै यस्तो ओभरटेक गर्न मन लागिरहेको छ कि यिनीहरूलाई मा सबलाई चेत हानिदिनु मन लागिरहेको छ कि। पानी पनि यस्तो सफा छ ल। खेती किसान चाहिँ बबाल हानिदिनु रहेछ क्या त, बबाल खाले है। डबल र सिङ्गल हो आएको त्यहाँ अर्को चाहिँ ओभरटेक हान्दै त कर्नरिङमा गियर मिस, कर्नरिङमा भ्याएन के ला, गियर मिस भइदिएको अर्को आयो फेरि मा टोक्ने। आमामामामा कहाँ सक्नु पावर लिसी त। मलाई हेरेछ यसले, मलाई हेरेछ यसले। म त अगाडि जान्छु, सुमित आइहाल्छ नि। आमामामामा ल मा टोक्ने। आमामामा हेड कर्नरिङ त यार केटाहरूले त के हो। अगाडि एनएस 220, त्यहाँबाट 150, पेले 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 150ले हान्यो।